छुँदा चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदा स्वर्ग नै पुगिदिन्छ मन मेरो, स्वर्ग नै पुगिदिन्छ मन मेरो। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छ प्रभु धन्यवाद।
जय मसीह, साथै नमस्कार भन्न चाहन्छु तपाईँहरू सबैजनालाई। हामी इसाईहरू अर्थात् हामी क्रिस्चियनहरू जे पनि हामी कार्य गर्छौँ, हामी सुरुमा प्रार्थना गरेर सुरु गर्ने गर्छौँ, साथै अन्त गरेर हामी प्रार्थना गरेरै हामी कार्यक्रमको अन्त गर्ने गर्छौँ। सो अनुसार हामी आजको विवाह कार्यक्रमको लागि हामी प्रार्थना गर्नेछौँ।
सबभन्दा मेरो यीशुको अर्पण गर्छु धन्यवाद साथमा निश्चित छु राजाहरूका राजामा निश्चित छु राजाहरूका राजामा।
अबको समय हामी परमेश्वरको वचनबाट केही कुरा हामी हेर्नेछौँ र यो समयको निमित्त म आदरणीय जयसिंहज्यूलाई म बोलाउन चाहन्छु।
तपाईँहरू जतिजना दुलहा र दुलहीको निमन्त्रणालाई स्वीकार गरेर यस विवाह समारोहमा तपाईँको उपस्थिति दिनुभएकोमा हामी धेरै धन्यवादी छौँ। अनि तपाईँहरूलाई कतिचोटि चाहिँ यो क्रिस्चियन विवाह चाहिँ तपाईँहरूको लागि चाहिँ पहिलोचोटि हुनसक्छ। म एउटा सानो कुरा सोध्नु पर्ला तपाईँहरूलाई, कतिजना चाहिँ पहिलोचोटि एउटा क्रिस्चियन विवाहमा तपाईँहरू आउनुभएको छ? हात उठाइदिन सक्नुहुन्छ? कतिजना हुनुहुन्छ पहिलोचोटि क्रिस्चियन विवाहमा? योभन्दा अगाडि तपाईँ क्रिस्चियनहरूको विवाहमा जानुभएको छैन? यहाँ कोही हुनुहुँदो रहेछ? यता प्रायः सबै आउनुभएछ। हस्, धन्यवाद, धन्यवाद, हस्, धन्यवाद। हुन्छ, एकछिन म तपाईँहरूको अब कुरा नगरिदिनु होला, एकछिन है, एकैछिन कृपया गरिकन। यो विवाहको समय चाहिँ एकदम हाम्रो लागि हामी पवित्र विवाह भन्दछौँ अनि यो विवाहको समय चाहिँ एकदमै महत्त्वपूर्ण समय हो। हामी चाहिँ दुलहा र दुलहीको लागि चाहिँ आशिष दिनको लागि साथसाथै उहाँको विवाहमा साक्षी हुनको लागि चाहिँ हामी आएका छौँ। कृपया गरिकन कुराहरू नगरिदिनु होला। विवाहको अहिले एकछिनमा हाम्रो पास्टर गुरुबाले चाहिँ विवाहको विधिहरू गर्नुहुन्छ, त्यो बेलामा कृपया गरिकन नबोलिदिनु होला। यदि बोल्नु छ भने तपाईँहरू बाहिर जान सक्नुहुन्छ, बिस्तारै बाहिर गएर बोल्न सक्नुहुन्छ। भित्र बसेर चाहिँ कृपया गरिकन तपाईँहरूको ध्यान चाहिँ कहाँनिर होस् भने दुलहा र दुलहीको तर्फ होस्। अनि तपाईँहरूको लागि चाहिँ कतिचोटि चाहिँ विवाह भनेको के हो त भने, किनकि हामी विभिन्न पृष्ठभूमिबाट आएका छौँ। विवाह भनेको के हो, कसले बनायो विवाह हुन्छ नि, किन एउटा केटा मान्छे र केटी मान्छे चाहिँ किन विवाह गर्नुपर्ने, कसले पहिलो विवाह गर्यो? किनकि यसो विचार गरौँ न, कसैले सुरु त गरे हुनु पऱ्यो। जस्तो उदाहरणको लागि हामी आज दाल भात तरकारी खान्छौँ, त्यसरी नै कसैले पहिलोचोटि त दाल भात तरकारी खायो होला नि त, होइन? कसैले सुरु त गर्यो होला नि भनी त्यो मनमा जिज्ञासाहरू आउन सक्छ होला, तपाईँहरूलाई त्यो जिज्ञासा भएको थियो होला। अनि आज हामी त्यो विषयमा हेर्न लाग्दैछौँ कि यो पहिलो विवाह चाहिँ कहिले भयो त? तपाईँहरू कतिजना यहाँ विवाहित हुनुहुन्छ, कतिजनाको श्रीमान श्रीमतीहरू सँगै आउनुभएको छ। यो जुन विधि छ, विवाहको विधि कसले सुरु गर्नुभयो, कहाँबाट सुरु भयो, अनि किन आजसम्म चाहिँ यो कुरा चाहिँ हामी जति नै हाम्रो के भन्छ पुस्ता जति नै भन्नाले हामी बाजे भए पनि, आमा बुवा भए पनि, छोराछोरी भए पनि हामी चाहिँ त्यो विवाह भन्ने कुरा गर्दछौँ, किन गर्नु पर्यो त भन्ने विषयमा चाहिँ म अलिकति तपाईँहरूलाई बताउन चाहन्छु। कुरा चाहिँ आजभन्दा धेरै हजार वर्ष अगाडिको कुरा हो, जब परमेश्वर जो यी सबै कुराहरू बनाउनु भएको, तपाईँले देख्नुभएका सम्पूर्ण कुराहरू, चाहे त्यो पहाडहरू हुन्, चाहे त्यो चन्द्रमा हुन्, सूर्य हुन्, वनस्पतिका कुराहरू हुन्, चराचुरुङ्गी हुन्, जनावर हुन् र तपाईँ र म हुन्, जति पनि हाम्रो आँखाले देख्छौँ ती सबै कुरा परमेश्वरले बनाउनु भयो। र त्यसको साथसाथै उहाँले मानिस, पहिलो मानिस जसलाई हामी आदम भनेर बाइबलमा लेखिएको छ र पहिलो स्त्री जसलाई चाहिँ हब्बा भनिन्छ बाइबलमा, हामी त्यहाँ लेखिएको छ। अनि परमेश्वरले जब आदमलाई बनाउनु भयो, हामी बाइबलको तपाईँले उत्पत्तिको 2 अध्यायको 18 पदमा हेर्नुहुन्छ भने त्यहाँ यसो लेखिएको छ, फेरि परमप्रभुले भन्नुभयो मानिस एक्लो रहन असल छैन। परमेश्वरले पहिला चाहिँ आदमलाई बनाउनु भयो, केटा मान्छेलाई बनाउनु भयो। अनि उहाँले चाहिँ त्यो जुन परमेश्वरले बनाउनु भएको पृथ्वी छ त्यो पृथ्वीको हेरचाह गर्नु। जस्तो उदाहरणको लागि तपाईँहरू कतिजना किसान हुनुहुन्छ होला, कतिजनाले भन्नाले किसान भन्नाले तपाईँको के भन्छ पशुपालनहरू गर्नुहुन्छ होला, कतिजनाले काम गर्नुहुन्छ होला। परमेश्वरले चाहिँ हामीलाई दिनुभएको अधिकार हो त्यो चाहिँ हामीले पृथ्वीमा चाहिँ हामीले चाहिँ हेरचाह गर्नु, पृथ्वीको चाहिँ स्याहार सुसार गर्नु चाहिँ परमेश्वरले त्यो कुरा हामीलाई दिनुभएको छ। अनि त्यो गरिसकेपछि परमेश्वरले के भन्नुभयो भने कि मानिस एक्लो रहन असल छैन। मान्छे एक्लो रहन है, हामी कोही पनि एक्लो रहन चाहँदैनौँ। परमेश्वरलाई त्यो कुरा थाहा थियो र त्यसै कारणले उहाँले भन्नुभयो म त्यसको निम्ति सुहाउने एकजना सहयोगी बनाउने छु। परमेश्वरले के भन्नुभयो भने आदम एक्लो रहन असल छैन, त्यही कारणले गर्दा म उसको निम्ति चाहिँ सुहाउँदो जोडी म बनाउने छु। परमेश्वरले भन्नुभयो विजय एक्लो रहन असल छैन, म त्यसै कारणले गर्दा विजयको निम्ति गोमालाई बनाउँछु भनेर चाहिँ आजभन्दा अब कति वर्ष हुनुभयो मैले वर्ष सोधेको छैन, तर हुनसक्छ 25 वर्ष 23 वर्ष अगाडि चाहिँ परमेश्वरले गोमाजीलाई बनाउनु भयो है, विजयजीको लागि बनाउनु भयो। अनि त्यही कुरा हामी यहाँ पाउँदछौँ। अनि त्यसपछि हामी अगाडि हेर्छौँ भने जब परमेश्वरले मानिसलाई आदमलाई चाहिँ जब स्त्री दिनुभयो, उहाँको लागि श्रीमती दिनुभयो, उहाँले भन्नुभयो, मानिसले भन्यो यो त मेरो हाडको हाड र मासुको मासु हो, तिनलाई म स्त्री भन्ने छु किनभने तिनी पुरुषबाट निकालिएका थिइन्। यसै कारण अब सुन्नुहोस् है, संसारको सबैभन्दा सुरुको विधि जुन चाहिँ विवाह हो यहाँबाट सुरु भयो है। यसै कारण मानिसले आफ्नो आमा बुवालाई छोड्छ र आफ्नो पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छ। विवाह भन्ने कुरा चाहिँ परमेश्वर स्वयंले नै बनाउनु भएको कुरा हो, यो कुनै मानिसले बनाएको होइन। हुन्छ नि, एउटा हाम्रो बाजे बराजुहरू बसेर चाहिँ अब चाहिँ हामी एउटा कुरा बनाउँ जसले चाहिँ केटा र केटीसँगै मिलेर बिहे गर्छन्, त्यस्तो बनाउन भनेर मानिसले बनाएको कुरा होइन। विवाह भनेको कुरा चाहिँ परमेश्वर स्वयंले नै बनाउनु भएको कुरा हो। अब हामी मर्कुसको किताबमा हेर्छौँ भने, म धेरै समय लिँदैन, मर्कुस 10 अध्यायको मा हेर्छौँ भने 8 र 9 पदमा यदि हामी हेर्छौँ भने त्यहाँ यसो लेखेको छ, येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि यो संसारमा आउनुभयो, जो चाहिँ परमेश्वरको स्वरूपमा परमेश्वर स्वयं भएर यो संसारमा आउनुभयो र उहाँले भन्नुभयो यो कुराहरू उहाँले भन्नुभएको छ। यहाँ यसो लेखिएको छ 8 पदमा, फेरि पनि म पढिदिन्छु 7 पददेखि, यसै कारण मानिस आफ्नो बुवा र आमालाई छोडेर आफ्नो पत्नीसँग मिलिरहन्छ र ती दुवैजना एउटै शरीर हुन्छ। अब दुईजना होइन, तपाईँले जब यो वैवाहिक दम्पतिलाई हेर्नुहुन्छ नि उहाँ दुईजना होइन, अब एकजना हुनुहुन्छ। किन भन्दा चाहिँ उहाँहरूको घर एउटा हुन्छ, परिवार एउटा हुन्छ, दुईवटा परिवार होइन, दुईवटा घर होइन, सबै कुरा एउटा हुन्छ। अनि परमेश्वरले त्यसरी नै बनाउनु भएको थियो र येशूले पनि त्यही नै भन्दै हुनुहुन्छ। र त्यसपछि उहाँ भन्नुहुन्छ तिनीहरू फेरि दुई होइनन् तर एउटै शरीर हुनेछन्, यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ मानिसले त्यसलाई नछुट्याओस्। येशूले के भन्दै हुनुहुन्छ भने यो जुन विवाहको कुरा छ, आज विजयजी र गोमाजीको जुन विवाह हुँदैछ त्यो चाहिँ परमेश्वरले मिलाउनु भएको, परमेश्वरले बनाउनु भएको। अब कुनै मानिसले यसलाई छुट्याउने काम नगरोस्, चाहे त्यो बुवा आमा नै किन नहोस्, चाहे त्यो साथीभाइ किन नहोस्, चाहे त्यो छोराछोरी किन नहोस्, चाहे त्यो काम किन नहोस्, चाहे त्यो जेसुकै कुरा पनि किन नहोस्, कुनै कुराले पनि उहाँहरूलाई चाहिँ छुट्याउनु भएन। यसै गरी हामी एफिसीको किताबमा हेर्छौँ भने यहाँ यसरी लेखिएको छ, एफिसीको किताब म 5 अध्यायको पढ्नेछु। 5 अध्यायमा यसरी लेखेको छ, पति हो आफ्नो पत्नीलाई प्रेम गर जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो। अब पतिको लागि, विजयजीको लागि चाहिँ एउटा आज्ञा दिएको छ। त्यो आज्ञा चाहिँ के हो भने उहाँले गोमाजीलाई, आफ्नो श्रीमतीलाई यसरी प्रेम गर्नु पर्यो कि जसरी ख्रीष्टले मण्डली, मण्डली भने को हो भने चाहिँ हामी हौँ, म हुँ मण्डली। जसले येशूमाथि विश्वास गर्दछ तिनीहरू चाहिँ मण्डली हुन्। जसरी ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभयो त्यसरी नै विजयजीले चाहिँ अब गोमाजीलाई प्रेम गर्नु पर्यो। अब ख्रीष्टले मण्डलीलाई कसरी प्रेम गर्नुभयो त भन्ने विषयमा म अलिकति बताउन चाहन्छु तपाईँलाई, अनि त्यसपछि म मेरो वचनलाई शेष गर्दछु। कसरी गर्नुभयो भन्दा चाहिँ हामी मानिसले चाहिँ त्यही अदनको बगैँचामा जहाँ पहिलो विवाह भयो त्यो ठाउँमा मानिसले पाप गर्यो, उसले गल्ती गर्यो। उसले के गर्यो भने जुन कुरा परमेश्वरले नगर्नु भनेको थियो त्यही कुरा उसले गर्यो। जस्तो उदाहरणको लागि म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। जस्तो बुवा आमाले छोराछोरीलाई भन्नुहुन्छ, बाबु यो नगर है भनेर, हो ठिक हो, तपाईँले बुवा आमा कतिजना हुनुहुन्छ, तपाईँले आफ्नो छोराछोरीलाई भन्नुहुन्छ यो नगर भनेर, तर तपाईँलाई थाहा छ है तपाईँले जे नगर्नु भनेको छ नि छोराछोरीले त्यही नै गर्छ हो। त कोही हुनुहुन्छ यहाँ बुवा आमा कसैले आफ्नो छोराछोरीलाई झुट बोल्न सिकाउनु भएको? हात उठाउन सक्नुहुन्छ? छोरा तिमीले झुट बोल्नुपर्छ है भनेर सिकाउनुहुन्छ? अथवा कोही हुनुहुन्छ यहाँ चाहिँ कसैले चाहिँ छोरा तिमीले चोर्नुपर्छ है भनेर, अथवा तिमीले चाहिँ झगडा गर्नुपर्छ है, तिमीले फाइट गर्नुपर्छ है भनेर कोही हुनुहुन्छ आमा बुवा? मेरो पनि दुईवटा बच्चाहरू छ, मैले त्यस्तो सिकाउँदिनँ। म चाहन्छु मेरो छोराछोरीले झुट नबोलेको होस्, झगडा नगरेको होस्, चोरी नगरेको होस्। तर हेर्नुहोस् त, त्यो सानो बच्चा जस्तो चाहिँ हामीले राम्रो कुरा सिकाउँदा सिकाउँदा पनि उसले के गर्छ त? उसले झुट बोल्छ, उसले कतिचोटि चोरी गर्छ, उसले कतिचोटि झगडा गर्छ हो। त्यो चाहिँ हामी के देख्छौँ भने जुन कुरा चाहिँ आदमको बगैँचामा जुन पाप भएको थियो नि, त्यो पापमय स्वभाव चाहिँ मानिसमा सरेको छ, मानिसमा आएको छ। र हामी सबैले पाप गर्छौँ, हामी सबैले झुट बोल्छौँ, हामी सबैले नराम्रो सोच्छौँ, हामी सबैले केही न केही गल्ती गरेकै छौँ। त्यही कारणले गर्दा हामीले पाप गरे बापत अब पापको ज्याला, जस्तो उदाहरणको लागि तपाईँ काम गर्नुहुन्छ, काम गरे बापत हामीले के पाउनु पर्यो त? तलब पाउनु पर्यो। जस्तो तपाईँ महिनाभरि काम गर्नुहुन्छ भने महिनाको अन्त्यमा तपाईँले तलब पाउनुहुन्छ। त्यसरी नै हामीले जीवनभरि गरेको पापको तलब चाहिँ के हो भने नरकको आगो हो, मृत्यु हो है। हामी बाइबलले के भन्छ भने जसले पाप गर्छ ऊ मर्नुपर्छ, जसले पाप गर्छ ऊ चाहिँ नरक जानुपर्छ भनेर बाइबलले भन्दछ। परमेश्वरको न्याय चाहिँ त्यो हो। पाप गर्ने हरेक, जस्तो उदाहरणको उनीहरूले अपराध गर्छ भने उसले दण्ड पाउनुपर्छ, ऊ जेल जानुपर्छ। त्यसरी नै हामी सबैले पाप गरेका छौँ, हामी सबै मर्नुपर्छ। अब राम्रो समाचार चाहिँ क्रिस्टले कसरी तपाईँलाई मलाई प्रेम गर्नुभयो भने नि, आजभन्दा 2000 वर्ष अगाडि येशू क्रिस्ट तपाईँ र मेरो निम्ति यो संसारमा आउनुभयो। गोमाजीको निम्ति आउनुभयो, विजयजीको निम्ति आउनुभयो, मेरो निम्ति आउनुभयो, हामी हरेक यहाँ जो उपस्थित छौँ तपाईँहरूको निम्ति आउनुभयो। साथसाथै यहाँ जो छैन संसारभरिका सम्पूर्ण मानिसहरूको निम्ति यो संसारमा उहाँ आउनुभयो। उहाँ आउनुभयो मानिसको रूप धारण गरेर, उहाँले अन्धाहरूलाई दृष्टि दिनुभयो, मरेका मान्छेहरूलाई उठाउनुभयो, भोकाहरूलाई खुवाउनु भयो, हरेक प्रकारको रोगहरू उहाँले निको पार्नुभयो र परमेश्वरको राज्यका कुरा उहाँ सिकाउँदै जानुभयो। त्यसपछि उहाँलाई मानिसहरूले लगेर क्रुसमा टाँगे। तपाईँले देख्न सक्नुहुन्छ, क्रिस्चियन भन्ने बित्तिकै क्रुसमा चाहिँ येशू क्रिस्ट झुन्डिरहेको देख्नुहुन्छ, लकेट पनि देख्नु भएको छ होला, येशू क्रिस्ट चाहिँ क्रुसमा चाहिँ झुन्डिरहेको, ठिक हो है। त्यो चाहिँ के हो भने तपाईँ र मैले गरेको पापको निम्ति चाहिँ उहाँ चाहिँ मर्नुभयो। तपाईँ र मैले गरेको पापको ज्याला चाहिँ उहाँले तिर्दिनु। उहाँले यसरी हामीलाई प्रेम गर्नुभयो कि हाम्रो निम्ति मर्नुभयो। आज सायद म कसैको निम्ति मर्नको लागि तयार छैन होला है। हाम्रो हुन्छ नि, यदि म तयार हुन पनि सक्छु होला, यदि त्यस्तै केस आउँछ एकदमै हुन्छ नि, केही गरी मेरो परिवारलाई कसैको हुन्छ नि कसैले के गर्न खोज्छ भने म मेरो ज्यानै खेलेर पनि म बचाउन प्रयास गर्छु होला, तर म मेरो शत्रुको लागि मर्न तयार छैन। तपाईँ र म जब पापमा थियौँ, तपाईँ र म जब शत्रु थियौँ, येशू क्रिस्ट तपाईँ र मेरो निम्ति मर्नुभयो। त्यति मात्र होइन, उहाँ तेस्रो दिनमा फेरि पुनरुत्थान भएर आउनुभयो। अनि त्यसरी तपाईँ र मलाई प्रेम गर्नुभएको छ। अनि आज जतिले उहाँमा विश्वास गर्छ उनीहरूको पाप चाहिँ क्षमा हुँदछ, उनीहरूको पाप चाहिँ धुलाइदिन्दछ, उनीहरूको पाप चाहिँ हटिजान्दछ। अनि आज गोमाजीको, विजयजीको, मेरो, हामी जतिजना यहाँ छौँ मण्डलीमा, हामी जसलाई हामी चाहिँ मण्डली भन्छौँ, हाम्रो पापको निम्ति येशू क्रिस्ट मर्नुभएको भनेर हामी विश्वास गर्दछौँ र हामी उहाँको मण्डली भएका छौँ। अनि यो पदले भने जस्तै क्रिस्टले मण्डलीलाई प्रेम गर्नुहुन्छ। अनि एउटा पद भनेर म यसलाई शेष गर्न चाहन्छु। यर्मयाको किताब छ, मलाई मनपर्ने पदहरूमा पर्दछ यो चाहिँ। यहाँ चाहिँ के लेखेको छ, परमेश्वरले आज तपाईँ र मलाई भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ थाहा छ? यसरी भन्दै हुनुहुन्छ, परमप्रभु विगतका समयमा हामी कहाँ यसो भन्दै देखा पर्नुभयो। उहाँले के भन्नुभयो थाहा छ? सधैँभरि रहने प्रेमले मैले तँलाई प्रेम गरेको छु। म फेरि पनि पढ्न चाहन्छु, मलाई मनपर्ने पदहरूमा यो पर्दछ, बाइबलको पदहरूमध्येमा परमप्रभु जसले सबै कुरा बनाउनु भयो, जो चाहिँ स्वर्गमा हुनुहुन्छ, जो चाहिँ शक्तिशाली हुनुहुन्छ, उहाँले तपाईँलाई मलाई के भन्दै हुनुहुन्छ थाहा छ? उहाँले सधैँभरि रहने प्रेम, यो हटिजाने प्रेम होइन, बिलाउने प्रेम होइन, आज छ भोलि छैन त्यस्तो प्रेम होइन, तर सधैँभरि रहने प्रेमले मैले तँलाई प्रेम गरेको छु। आज तपाईँ हरेकलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। अनि यूहन्ना 3:16 यसरी लेखिएको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौते पुत्र येशू क्रिस्टलाई दिनुभयो, ताकि उहाँमा विश्वास गर्ने कोही पनि नाश नहोस् अथवा नरक नजाओस्, तर उसले अनन्त जीवन पाओस् अथवा स्वर्गको जीवन पाओस्। अनि म यो सन्देश राख्दै हाम्रो दुलारा दुलारी चाहिँ बधाई दिँदै अनि यही उत्साह दिन चाहन्छु, जसरी क्रिस्टले मण्डलीलाई तपाईँ र मलाई प्रेम गर्नुभएको छ, त्यसरी नै तपाईँले पनि आफ्नो श्रीमतीलाई प्रेम गर्नुहोस्। र श्रीमतीको लागि पनि आज्ञा छ, त्यो चाहिँ के हो भने जसरी प्रभुमा अधीनमा रहनुहुन्छ त्यसरी श्रीमानको अधीनमा रहनुहोस्। हुन्छ, मेरो सन्देशलाई यहीँ राख्दछु र म तपाईँलाई फेरि पनि उत्साह दिन चाहन्छु, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँको निम्ति उहाँको एउटा योजना छ। यदि तपाईँ येशूमा विश्वास गर्नुहुन्छ भने तपाईँले अनन्त जीवन पाउनुहुन्छ। आउनुहोस्, हामी सानो प्रार्थना गरौँ।
प्रभु, हामी तपाईँ येशूलाई हेर्दछौँ जो हाम्रो मालिक हुनुहुन्छ। प्रभु, तपाईँको वचन छरिएको छ। प्रभु, आज हृदयहरू तयार भएका छन् भने हाम्रो प्रार्थना यही नै छ, तपाईँले काम गर्नुहोस्। तपाईँ येशूको प्रेमलाई हाम्रो यहाँ आउनुभएका पाहुनाहरूले बुझ्न सक्नुभएको होस्, जतिले बुझ्नु भएको छैन प्रभु, अनि तपाईँ येशूलाई विश्वास गरेर अनन्त जीवन पाउन सक्नुभएको होस् भन्ने बिन्ती गर्दछौँ। यो विवाहमा तपाईँको आशिष, तपाईँको उपस्थिति माग्दछौँ येशू प्रभुको नाममा। हस्, धन्यवाद। बाँकीको समय म हाम्रो सञ्चालकज्यूलाई दिन चाहन्छु।
हामी क्रिस्चियन विवाह अहिले भर्खर हामी चाहिँ परमेश्वरको वचन सुन्यौँ र अब अहिलेको समय चाहिँ हामी क्रिस्चियन विधि अर्थात् क्रिस्चियन विवाह समारोह, पवित्र विवाह समारोहमा हामी जानेछौँ। त्योभन्दा अगाडि म तपाईँहरूको बिचमा दुलहा र दुलहीको छोटो परिचय दिन चाहन्छु। दुलहा पक्षबाट तीर्थबहादुर गदालज्यू र पार्वती गदालज्यूका जेठा सुपुत्र श्री विजय गदालज्यू तथा मोहन बहादुर लगुनज्यू र दुर्गा लगुनज्यूका जेठी सुपुत्री सुश्री गोमा लगुनज्यूका बीच आज मिति 2076 जेठ 7 तदनुसार मे 21 2019 का दिन पवित्र विवाहमा हामी सबैजना सहभागी भएका छौँ। र यस लगत्तै विवाह समारोहको लागि अर्थात् विवाह विधिको लागि म यस मण्डलीका आदरणीय पास्टर पङ्कज सरकारज्यूलाई यो माइक हस्तान्तरण गर्दछु।
आजको दिन हामीलाई थाहै भएको मे 21 2019 अनि नेपालीमा ज्येष्ठ 7 2076 मङ्गलबार पर्यो। आज कति खुसीको दिन होइन, हाम्रो बिचमा जुन हाम्रो विजय भाइ अनि बहिनी गोमा लगुन हुनुहुन्छ र उहाँको बिहाको सम्बन्धमा आज हामी यहाँ उपस्थित छौँ। अनि जुन अहिलेसम्म एक एकजना हुनुहुन्थ्यो, तर अब चाहिँ के हुँदै हुनुहुन्छ, उहाँहरू विवाहको सम्बन्धमा जोडिँदै जाँदै हुनुहुन्छ। उहाँहरू एक हुनलाई आज जानुहुन्छ जब हामी यो विधि सिधाउँछौँ है। यदि मैले गलत गरेन भने सायद मलाई लाग्छ यो दिनको लागि धेरैजनाले प्रतीक्षा गर्नुभयो होला, हो कि होइन है? हामीले नेपालीमा त भन्ने नै गर्छ, यो दाँत तिखार्दा तिखार्दा भइसक्यो तिमीहरूको कहिले है, कहिले कहिले आउँछ हौ भन्ने दिन होइन। सायद तपाईँले पनि त्यो कुरा गर्नुभयो कि होइन, इष्टमित्रसँग होइन, विशेष गरी आफन्तसँग, अङ्कल आन्टीसँग होइन, नजिकको सम्बन्ध भएको व्यक्तिसँग। अनि साँच्चै नै आज विशेष गरी त्यो दिन चाहिँ भन्दा भन्दा के भयो, समयले डाँडा काटेर आइसक्यो है आज विशेष गरी। र हामी एकदमै खुसी छौँ र आजको दिनको लागि। र विशेष गरी अब यो कुरो हामी गर्नुभन्दा अघि विशेष गरी एउटा कुरा मैले सोध्नु आवश्यक छ है। विशेष गरी भाइ विजय र गोमा बहिनी है, तपाईँले कसैको करकापमा त आज बिहे गर्नु लाग्नुभएको होइन नि? हुनसक्छ नि होइन, बुवा आमाले ल गर कि गर भनेर होइन, गोमालाई पनि दाइले कि कसले हो है घर कि गर भनेर है, ल यो राम्रो केटा छ अलिअलि अब गरिहाल्ने भनेर होइन नि है। राजी खुसी साथ प्रेसरमा होइन, सुन्नुभयो सबैले हजुरहरूले? हजुर, राजी खुसी साथ है। त्यसै गरी यदि त्यहाँ करकाप छ भने हामी बिहा दिन सक्दैनौँ है। विशेष गरी एउटा हामीले विचार पुऱ्याउने एउटा चाहिँ विषय। अनि अर्को प्रश्न तपाईँलाई है, कसैलाई यो बिहाको सम्बन्धमा कसैलाई केही अब्जेक्सन छ त? अब्जेक्सनलाई नेपालीमा भन्दा के छ? अवरोध छ त? तपाईँले होइन गर्नुहुन्न यो बिहा म मान्दिनँ भन्ने कोही छैन? अवश्य हो, भएको भए तपाईँ आउनुहुन्थेन होला होइन, तर पनि सोध्नु त पऱ्यो एकचोटि के कसो हो, के छ तपाईँहरूको विचार? यदि छैन भने सबले केही कुरो भए तापनि तपाईँले अब्जेक्सन गर्नु पाउनुहुन्न है। यो बिहा भइसकेपछि उहाँको कुरो उहाँहरू जसरी जिउनुहुन्छ होइन, धेरैपल्ट हाम्रो बानी के छ, ए यस्तै गर्नुपर्छ उस्तै गर्नुपर्छ, बाजे बोजूदेखि चल्दै आएको हाम्रो के छ एउटा चलनहरू हुन्छ नि होइन, यस्तै हुनुपर्छ। तर के छ अहिले मोडर्न जमाना छ, एकजनाले यस्तो गर्छ अर्कोले उस्तो गर्छ होइन, उनीहरूको जीवन उनीहरूलाई हामीले जिउन दिनु पऱ्यो। तर हामीले के गर्नु पऱ्यो, सहायता पुगाउने काम चाहिँ हामी गर्न सक्छौँ। र ढिलो नगर्दै विशेष गरी आज म विशेष एउटा कुरो सोध्न चाहन्छु बिहाको विधि अगाडि पुर्याउनलाई। आज विशेष गरी गोमा बहिनीको हात चाहिँ हाम्रो विजय भाइको लागि कसले दिन जाँदै हुनुहुन्छ है? एकचोटि गोमा सबैजना तपाईँहरू उठाइदिनुहोस् एकचोटि। जसले गोमा बहिनीको हात चाहिँ आज मलाई के लाग्छ भने निश्चय नै गोमा बहिनीलाई माया गर्ने विशेष व्यक्तिहरू हुनुहुन्छ है, र जसले उहाँलाई पालन पोषण गर्नुभयो, आज यो स्थितिसम्म पुर्याउनु भयो होइन, उहाँलाई योग्यता बनाइदिनु भयो होइन, सबै कुरोमा एक प्रकारले सक्षम तुल्याइदिनु भयो होइन, सुशील सबै कुरो सिकाइदिनु भयो, सबै कुरोमा टेवा पुर्याउनु भयो होइन, हरेक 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 कुरोमा के गर्नुभयो, उहाँलाई सहायता गर्नुभयो है। र आज त्यो एउटा व्यक्ति कोही छन्, विशेष गरी गोमा बहिनीको हात दिनन् र म उहाँको मम्मीलाई निम्ताउन चाहन्छु है। मम्मी हुनुहुन्छ है, र मम्मी तपाईँ यहाँ आइदिनुहोस् र गोमा बहिनीको हात समातेर हाम्रो विजय भाइको हातमा राखिदिनुहोस् ल। ल यो चाहिँ उता हातमा राखिदिनुहोस् न। ल यो चाहिँ अब के भयो, उहाँले मन्जुरी दिनुभयो है विशेष गरी। ल ल हामी ताली बजाएर उहाँलाई धन्यवाद। हुन्छ आमा, धेरै धन्यवाद है, अब तपाईँ जान सक्नुहुन्छ। हाम्रो विजय भाइलाई चाहिँ हामीले खोज्दै हाम्रो ठाउँ खोज्दै आइपुग्नु भएको विशेष गरी, अनि उहाँलाई एकजना हाम्रो विदेशी साथीले पो निम्तो दिएछ हो, यहाँ आउनुहोस् न तपाईँ भनेर है। अनि कसरी कसरी आइपुग्नु भयो। पछि यसो भाइलाई भेट्दै जाँदा त है अर्को एकजना बहिनी पो लिएर आउँछ है, राम्री राम्री बहिनी भनेर नि है। भरे को रहेछ भने गोमा रहेछ है। भरे बिस्तारै अब अप्ठ्यारै भइहाल्छ होइन, अप्ठ्यारो पारेको होइन, सत्यता भनेको है। विशेष गरी अनि बिस्तारै खोल्दै लाँदा चाहिँ दाइ ऊ चाहिँ मेरो गर्लफ्रेन्ड भन्ने क्या, बिस्तारै क्या बिस्तारै खोल्दै गयो क्या। अनि मलाई अरे बा भनेर क्या, अनि एक प्रकारले खुसी पनि लाग्यो। अनि धेरैपल्ट के हुन्छ नि, हाम्रो एज भएपछि हामीले बिहा गर्नु पनि होइन, जन्मिनु बिहा गर्नु होइन, त्यसपछि छोराछोरी पाउनु, लास्टमा चाहिँ बिर्सिन्छ हामी, मर्नु तय छ है, सबैले बिचार्नु चाहिँ पर्ने होइन। अनि विशेष गरी मैले भन्नु खोजेको नि उहाँले चिनाउनु भयो, अनि त्यसमा मलाई खुसी लाग्यो। अनि भने भाइ गुड, अनि यो चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड मात्रै हो कि बिहा गर्ने पनि तर्खर हो भनेर मैले सोधेँ, यसो सोधिहालेँ क्या, किनभने हेर भाइ यो गर्लफ्रेन्ड बोयफ्रेन्ड मात्रै हो भने चाहिँ यो चाहिँ हामी चर्चमा चाहिँ अलिकति त्यो कुरो मान्यता दिँदैनौँ, सिरियस हुनु पऱ्यो होइन त, एकदमै फिक्स भन्ने कुरा गर्नुभयो। त्यसो भने मैले के भने नि, ल अब बिहाको लागि पनि प्रार्थना गर्दै जानु पऱ्यो। अनि त्यसो गर्दै गर्दा अहिले आज चाहिँ विशेष गरी होइन भाइले सुन्नुभयो हाम्रो कुरालाई, अनि उहाँले आफ्नो के के कुरोहरू मिलाउनु पर्थ्यो, अनि रेस्टुरेन्ट सेटअप गर्नुपर्ने अरे हुन्छ भाइ ठिकै छ भनेर, अनि उहाँले त्यो काम पनि विशेष गरी गरिसकेपछि ल त बिहा गर्नु पऱ्यो भन्ने कुरो आज आइपुग्यो। अनि हामी यहाँ एकदमै विशेष गरी एकदमै खुसी छौँ है विशेष गरी आज। र आज अब विशेष गरी अब म एउटा प्रश्न तपाईँलाई सोध्न चाहन्छु। तपाईँ अब दुईजना उठिदिनुहोस्। अब के हुन्छ भने अहिले एका दोस्रालाई हेर्दै हुनुहुन्छ, अब सधैँ नै यसरी नै हेरिरहनुपर्छ एउटा अर्को घरमा होइन। It's really nice है, राम्रो है। र विशेष गरी गोमा बहिनी अनि विजय भाइ विवाह दिने आधार एउटा हाम्रो बाइबल अनुसार चाहिँ के छ भने प्रेम हो है। अनि यो प्रेम तपाईँ दुईले एक अर्कोमा भेटाउनु भएको छ, हो कि होइन? हो नि है, भेटाउनु भएको छ। आज तपाईँ दुई श्रीमान र श्रीमती हुनु लाग्नु भएको छ, अब हुँदै जानुहुन्छ। आज तपाईँ दुई धेरै परिवारको मित्रहरू, यहाँ हेर्नुहोस् त, धेरै परिवार, तपाईँ दुई परिवारको मित्रहरू धेरै छन् है, धेरै छन्। अनि त्यसले के बताउँछ भने तपाईँलाई प्रेम गर्नेहरू के छन्, धेरै नै छन्, नत्र भने यो खाली हुन्थ्यो होला होइन यो ठाउँ। तपाईँलाई प्रेम गर्ने अनि एकदमै त्यो एकदमै एउटा के सौभाग्यको कुरो होइन, एकदम हामी खुसी छौँ त्यसको लागि। तर एउटा कुरो के छ भने विवाह चाहिँ गर्नुको निम्ति प्रेम त प्रेम हो, तर एक किसिमले हेर्दा सांसारिक प्रेम अनुसार हामीले विवाह गऱ्यौँ भने त्यहाँ समस्या छ है। अब सांसारिक प्रेम म तपाईँलाई एकछिनमा बताउँछु है। विशेष गरी सांसारिक प्रेम चाहिँ कस्तो हुन्छ भने खोक्रो हुन्छ। यस्तो प्रेम हाम्रो बिहाको जग हामीले यसमा बसाल्यौँ भने के हुनसक्छ यो? तपाईँ आफै विचार्नुहोस्, यदि कमजोर जग बसाल्यो भने भुइँचालो आयो भने के हुन्छ? गडाङगुडुङ भत्किन्छ है विशेष गरी। अनि त्यही लागि कमजोर र विशेष गरी सजिलै हलाउने विवाह चाहिँ हामी नहोस् भनेर हामी प्रार्थना गर्दछौँ। अनि जसरी तपाईँहरू बिहा बन्धनमा बाँधिँदै हुनुहुन्छ, हामी एकदमै खुसी छौँ अनि हामी एकदमै आनन्दित छौँ। र विशेष गरी बाइबलले भनेको साँचो प्रेम चाहिँ के हो त, होइन? बाइबलले के भन्छ त? बाइबलले विशेष गरी पहिलो कोरिन्थी 13 यसरी लेखेको छ, सुन्नुहोस् है सबैजनाले है, एकदमै चाख लाग्दछ, हेर्नुहोस् है। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ अरे है। कतिपल्ट सहनशील हुन सक्छ भन्ने कुरा आयो। प्रेमले डाहा गर्दैन, न सेखी गर्दछ। प्रेम हट्टी हुँदैन, न त ढिट हुन्छ है। अब यो कोरो लाग्ने हुन्छ नि, म प्रेम गर्छु तर मेरै परले हुनुपर्छ होइन। विशेष गरी है, प्रेमले आफ्नो कुरामा ज्यादै जिद्दी गर्दैनन् है, याद राख्नु पर्यो है। विशेष गरी दुवैजनाले है जिद्दी गर्दैनन्, झर्को मान्दैनन् है। यो कुरो कतिपल्ट झर्को मान्नु पनि स्वाभाविक छन्, हाम्रो जीवनमा आउँछन् धेरैपल्ट है। खराबीको हिसाब राख्दैनन्। अस्ति तैँले गरिस्, अब पर्खिस्, मैले एक महिनापछि कुरो निकाल्छु होइन, हुँदैनन् है, त्यो हुँदैनन् अरे। प्रेम खराबीमा प्रसन्न हुँदैन। ए जे गरे पनि हुन्छ, श्रीमानले जे गरे नि भयो, श्रीमतीले जे गरे नि होइन, खराब गरेको छ भने हजुरले खराब गर्नुभएको छ, यो कुरो मानिलिनुपर्छ, गर्नु हुँदैन, सोच्नु बाध्य पुऱ्याउनु पऱ्यो, भन्नुपर्छ भने है बाइबलले भनेको प्रेम है। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरोमा रमाउँछ। ठिक कुरो छ भने के हुन्छ, साबासी दिनु पनि जान्नु पर्यो। यस, गुड जब है, कति राम्रो तिमीले गर्यौ श्रीमती, तिमीले गर्दा आज चाहिँ एकदमै है कति राम्रो कुरो भयो भनेर हामीले साबासी दिनु पनि एकदमै सिक्नु पर्यो। प्रेमले सबै कुरा सहन्छन् है, सबै कुरा, एउटा मात्रै कुरो होइन, कतिवटा कुरो, सबै कुरो है, सबै कुरोमा पत्यार गर्छन्। कसो हुन्छ, कतिपल्ट एउटा कुरा पताउने अर्को कुरा नपताउने होइन, तर के गर्छ, यदि तपाईँ श्रीमान श्रीमती एक हो भने तपाईँले सबै कुरोमा, अब तपाईँको दुईवटा ब्याङ्क ब्यालेन्स थियो भने के हुनु पर्यो, एउटा गर्नु सक्नु पर्यो। विश्वास त्यतिको छ कि छैन है, हुनु पर्यो होइन, विशेष गरी सक्नु पर्यो। सबै कुरामा पत्यार गर्छन्, सबै कुरामा आशा राख्छन्। सँगै मिलेर हामी आशा गर्न सक्छौँ है, सँगै मिलेर आशा गर्छौँ, सबै कुरामा स्थिर रहन्छ है। विशेष गरी कति राम्रो कुरो है एकदमै। अनि प्रियो, यही हो परमेश्वरले चाहेको प्रेम है, यही हो अगापे प्रेम है। साँचो प्रेम कहिले विफल हुँदैन, याद राख्नुहोस् है। यदि हामीले यो अनुसार प्रेम गऱ्यौँ भने पक्कै पनि हामी लड्दैनौँ, गिर्दैनौँ है। आज हाम्रो विशेष गरी आज हामी एकदम रमाउँछौँ कि तपाईँ दुईले अवश्य हामीलाई, मलाई के लाग्छ भने तपाईँले यो प्रेम है एका अर्कोलाई तपाईँले प्रतिज्ञा गर्नुहुन्छ। अगापे जिब्रो लट्न थाले, अगापे प्रेममा भएर प्रेम गर्नुहोला। दुईजनालाई म अनुरोध गर्दछु जुन हाम्रो प्रभुमा छ है। अनि विशेष गरी यो प्रेम तपाईँले बाहिर खोजेर पाउनुहुन्न, तपाईँले बाइबलको परमेश्वरलाई तपाईँले खोज्नु पर्यो, छान्नु पर्यो, जान्नु पर्यो, पढ्नु पर्यो, अनि मात्रै तपाईँले त्यो प्रेम पाउन सक्नुहुन्छ है। विजय भाइ, परमेश्वरले सबै कुरा सृष्टि गर्नुभयो, उहाँले भन्नुभयो सबै कुरो सुन्दर छ, तापनि केही कुरो छुटेको थियो। भन्नुपर्दा पूर्ण थिएन, मानिस एक्लो र अपुरो थियो। यसैले परमेश्वरले मानिसलाई करङबाट सहयोगी बनाउनु भयो ताकि मानिस पूर्ण होस् भनेर परमेश्वरले एक स्त्रीलाई बनाउनु भयो। यस्तो प्रकारले तपाईँलाई गुमाइदिनु भएको छ होइन। विशेष गरी अघि जय भाइले भन्दै थियो कि के भन्दै थियो भने मान्छे चाहिँ एक्लो देखेर परमेश्वरले सबै कुराको जोडी चाहिँ आफै विचार्नुहोस् त, सबै कुरो जोडी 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 बनाइदिनु भयो। यसो हेऱ्यो है यो मान्छेलाई एक्लो पो छ त बाबा है। अब उसको भाषा बुझ्ने, उसँग हुन्छ नि उसको मनको कुरो बुझ्ने, उसको इच्छा बुझ्ने कोही पनि भएन। पछि ह्याट यो भएन भनेर त्यसपछि परमेश्वरले के बनाइदिनु भयो, स्त्री बनाइदिनु भयो है। एकदमै आज एकदमै विशेष, एकदम तपाईँलाई सुहाउने हो कि होइन भन्नुहोस् त? एकदम सुहाउने छ, एकदम सुहाउने, अत्यन्त राम्री होइन त? एकदमै तपाईँको जीवन पूर्ण र असल हुन् भनेर परमेश्वरले त्यो काम गर्नुभएको छ। यो परमेश्वरबाट दिएको तपाईँलाई विशेष गरी के हो, असल उपहार हो। विशेष गरी तपाईँले परमेश्वरलाई धन्यवाद। यसैले प्रेम गर्नुहोस् र परमेश्वरमा बहिनीलाई अघि बढाउनुहोस् तपाईँको जीवनमा है। अब विशेष गरी अब विजय भाइलाई म प्रश्न गर्न चाहन्छु है। विजय, के तपाईँले यी स्त्री गोमालाई तपाईँले आफ्नो पत्नी भनी प्रभुको कानुन अनुसार सँगै एक भई जिउनलाई र विवाहको बन्धनमा बाँधिनलाई के तपाईँ चाहनुहुन्छ?
यस, म चाहन्छु।
ओहो, एकदमै खुसी हुनुहुन्छ, ताली बजाउँदैन एकचोटि। तपाईँ दुई बाँच्नुहुन्छ, तपाईँले गोमालाई प्रेम गर्नुहुन्छ,
अवश्य गर्नेछु।
सान्त्वना दिनुहुन्छ, आदर गर्नुहुन्छ, चाहे रोगी अवस्थामा या त आरोग्यतामा, सबै अरू कुरा छोड्नु परे तापनि तपाईँले उहाँ बहिनीलाई प्रेम गर्नु बाचा प्रतिज्ञा दिनुहुन्छ?
दिनेछु।
दिनुहुन्छ अरे। एकदम सबै बेला है। फेरि सुन्नुभयो कि भएन तपाईँले? कति कति बेला राम्रो हुँदा पनि नराम्रो हुँदा पनि प्रशस्त हुँदा पनि नहुँदा पनि गवाई हुनुहुन्छ है तपाईँहरूको है। तपाईँ विजय भाइको सहकर्मी हुनुहुन्छ। तपाईँले परमेश्वरको योजनामा विजय र तपाईँको लागि विजयको लागि भनी पत्नी बन्नलाई उहाँले तपाईँलाई छान्नु भएको छ। गोमा बहिनी, तपाईँ चाहिँ विजयलाई उत्साह अनि टेवा दिन माध्यम बन्नु हुनेछ। जीवनमा जस्तै मोडमा पुर्याए तापनि तपाईँले उहाँको सबै खाँचोलाई पुरा गरेको हुन्, शारीरिक र भौतिक र आत्मिक पनि, ताकि विजय भाइले सोलोमनले भनेको जस्तै भनुन्, धेरै राम्री स्त्रीहरू यस संसारमा भए तापनि तिमी चाहिँ सबैभन्दा सर्वोत्तम हौ तिमी भने है। त्यसै गरी विजय भाइले त्यो भन्नु सक्नु है। गोमा बहिनी, के तपाईँले यस पुरुष विजयलाई तपाईँले आफ्नो पति भनेर प्रभुको कानुन र व्यवस्था अनुसार सँगै एक भई जिउनलाई र विवाहको बन्धनमा बाँधिनलाई के तपाईँ चाहनुहुन्छ? ओके, उहाँले भन्नुभयो चाहन्छु अरे। ल एकचोटि ताली बजाइदियो उहाँलाई पनि। जबसम्म तपाईँ दुई बाँच्नुहुन्छ, तपाईँले उहाँ विजयलाई प्रेम गर्नुहुन्छ, सान्त्वना दिनुहुन्छ, आदर गर्नुहुन्छ, चाहे रोगी अवस्थामा या त आरोग्यतामा, सबै अरू कुरा छोड्नु परे तापनि तपाईँले उहाँलाई प्रेम गर्ने प्रतिज्ञा दिनुहुन्छ? ओके, उहाँले दिनुहुन्छ अरे। एकचोटि ताली बजाइदिनु है, उहाँले दिनुहुन्छ। अब विशेष गरी हामी विशेष यसलाई चाहिँ बाछा बाँड्ने कुरा हामी भन्दछौँ। हामी बाछालाई बाँड्नेछौँ, यसलाई भाउ पनि भनिन्छ अङ्ग्रेजीमा, र हामी त्यो भाउ भन्नेतिर हामी जानेछौँ है। अब एउटाले अर्कोलाई हेर्नु सक्नुहुन्छ तपाईँले, फेरि हामी तपाईँलाई अनि एउटा अर्कोलाई रिपिट गर्नुपर्ने हुन्छ है। तपाईँले एउटा अर्कोले भाउ त लेखेर रहनु भएको छैन र कतिपल्ट लेखेर पनि गर्छन् मानिसहरूले नै। ओके, एक अर्कोप्रति अनुहार फर्काउनुहोस् र यसो गरौँ न, हात पनि समात्दा हुन्छ है तपाईँले। ओके, विजय भाइको लागि है, विशेष गरी गोमा लगुन, म तिमीलाई प्रेम गर्छु
गोमा लगुन, म तिमीलाई प्रेम गर्छु
र मेरो जीवनसँगै
र मेरो जीवनसँगै
वचन दिँदछु, जे जति मेरो हो
वचन दिँदछु, जे जति मेरो हो र
र जो म छु, अब यी सबै तिम्रो पनि हो।
जो म छु, अब यी सबै तिम्रो पनि हो।
म तिमीलाई भरोसा गर्छु
म तिमीलाई भरोसा गर्छु
र तिमी प्रति
र तिमीप्रति
इमान्दार रहन्छु।
इमान्दार रहन्छु।
तिमीले गर्ने कुरामा साथ दिन्छु।
तिमीले गर्ने कुरामा साथ दिन्छु।
म तिम्रो देखरेख गर्नेछु।
म तिम्रो रेखदेख गर्नेछु,
गुड। जुटाउनेछु, चाहे गरिबीमा, चाहे प्रशस्ततामा,
जुटाउनेछु, चाहे गरिबीमा, चाहे प्रशस्ततामा, चाहे दुःखमा या सुखमा,
चाहे दुःखमा या सुखमा, म तिम्रै हुँ।
म तिम्रै हुँ।
म मेरो विश्वास योग्यताको
म मेरो विश्वासयोग्यताको
वचन
वचन
तिमीलाई मृत्युले हामी दुईलाई अलग नगरेसम्म
तिमीलाई मृत्युले हामी दुईलाई अलग नगरेसम्म
तिमीलाई दिँदछु।
तिमीलाई दिँदछु।
यी सबै प्रतिज्ञाले
यी सबै प्रतिज्ञाले
म मेरो
म मेरो
हृदयमा मेरो जीवनभरि सम्झना राख्नेछु।
हृदयमा म मेरो जीवनभरि सम्झना राख्नेछु।
हुन्छ, गुड। एक्चुअली ताली बजाइदिउँ त हामी उहाँको प्रतिज्ञाको लागि है। आशा गर्छु गोमाले राम्ररी सुन्यो होला के के भन्यो। अब म तपाईँलाई प्रेम गर्छु
म तपाईँलाई प्रेम गर्छु।
र मेरो जीवनसँगै
मेरो जीवनसँगै वचन दिँदछु।
वचन दिँदछु, जे जति मेरो
जे जति मेरो हो
हो र जे जति म छु,
र जे जति म छु
अब यी सबै तपाईँको हो।
र यो सबै तपाईँको हो।
म तपाईँलाई भरोसा गर्छु
म तपाईँलाई भरोसा गर्छु
र तपाईँप्रति इमान्दार रहनेछु।
र तपाईँप्रति इमान्दार रहनेछु
तपाईँले गर्ने कुरामा
र तपाईँले गर्ने कुरा र साथ दिनेछु
साथ दिनेछु। म तपाईँको देखरेख गर्नेछु,
र म तपाईँको देखरेख गर्नेछु, जुटाउनेछु, चाहे गरिबी, चाहे प्रशस्ततामा,
जुटाउनेछु, चाहे गरिबी चाहे प्रशस्ततामा, चाहे दुःखमा या सुखमा, म तपाईँकै हुँ।
चाहे दुःखमा या सुखमा, म तपाईँकै हुँ।
म मेरो विश्वास योग्यताको वचन
म मेरो विश्वास योग्यताको वचन तपाईँलाई दिँदछु।
तपाईँलाई दिँदछु। मृत्युले हामी दुईलाई
मृत्युले हामी दुईलाई
अलग नगरेसम्म यी सबै प्रतिज्ञाले
अलग नगरेसम्म यी सबै प्रतिज्ञाले
म मेरो हृदयमा
म मेरो हृदयमा
जीवनभरि सम्झना राख्नेछु।
जीवनभरि सम्झना राख्नेछु।
केही चिनो ल्याउनु भएको छ दुईजनाले एका अर्काको निम्ति, चिनोको स्वरूप एउटा रिङहरू लाउनु भएको छ। तपाईँलाई रिङको बारेमा याद गर्नुभएको छ होला है। त्यसै गरी रिङ चाहिँ गोलो हुन्छ होइन, यसको कहाँ अन्त छ भनेर खोजेर पाउनुहुन्न है, हो कि होइन? हो नि होइन। त्यसरी नै उहाँको जीवन पनि यस्तै होस् भनेर हाम्रो शुभकामना प्रार्थना कस्तो होस्, यस्तै साह्रो गोल होस् कि कसैले पनि केही नभएर होस् होइन। परमेश्वरलाई एउटा आशिषमय एउटा उहाँहरूको जीवन भएको हुन् हामी विशेष गरी परमेश्वरलाई विशेष गरी धन्यवाद हामीले दिँदछौँ। आउनुहोस्, हामी विशेष गरी के गर्छौँ भने यो रिङको लागि हामी प्रार्थना गर्छौँ। त्यसपछि उहाँलाई दुईलाई फेरि केही भन्दै उहाँले लगाइदिनुपर्छ र त्यो कुरोमा हामी जानेछौँ। हामी पहिला रिङको लागि प्रार्थना गर्छौँ र हामी तपाईँलाई धन्यवाद चढाउँछौँ यो औँठीको लागि। विशेष गरी जुन औँठी अब विजय भाइले हाम्रो गोमा बहिनीलाई, गोमा बहिनीले विजय भाइलाई लगाइदिनुहुन्छ। हामी प्रार्थना गर्छौँ यो एउटा साँच्ची नै मायाको चिनो भएको, जब जब यो औँठी देख्छ उनीहरू टाढो हुन्छन् परमेश्वर, उनीहरूले एउटा मेरो त मलाई पर्खिने कोही छन् भनेर उनीहरूले सम्झना गर्न सकोस् भनेर प्रार्थना गर्छौँ। र उनीहरूले एउटा साँच्ची नै एउटा मायामा यो कुरो दिएको छ, यसले उनीहरूलाई सधैँभरि सम्झना गराएको उनीहरूलाई प्रार्थना गर्छौँ। प्रभु धन्यवाद छ यो तपाईँले दिनुभएको आशिषको लागि, यो समयको लागि धन्यवाद छ भन्ने बिन्ती येशूको नाममा गर्छौँ। यो औँठीद्वारा मेरो जीवन र प्रेम तिमीलाई दिँदछु।
यो औँठीद्वारा मेरो जीवन र प्रेम तिमीलाई दिँदछु।
तिम्रो खुसीको लागि यो औँठी चाहिँ मेरो माया र इमान्दारिताको चिन्ह हुनेछ।
तिम्रो खुसीको लागि यो औँठी चाहिँ मेरो माया र इमान्दारिताको चिन्ह हुनेछ।
अब आजदेखि म तिम्रै हुँ, किनभने तिमी मेरो हौ।
अब आजदेखि म तिम्रै हुँ, किनभने तिमी मेरो हौ।
यो औँठीद्वारा म आफैलाई तिम्रो भोलिको लागि सुम्पिदिँदैछु।
यो औँठीद्वारा म आफैलाई तिम्रो भोलिको लागि सुम्पिदिँदछु।
हुन्छ, गुड, धन्यवाद धेरै है। यो लगाइदिँदा हुन्छ पुरै अब चाहिँ। यो औँठीद्वारा
यो औँठीद्वारा
मेरो जीवन र प्रेम
मेरो जीवन र प्रेम तपाईँलाई दिँदछु।
तपाईँलाई दिँदछु। तपाईँको खुसीको लागि यो औँठी चाहिँ मेरो माया र इमान्दारिताको
तपाईँको खुसीको लागि यो औँठी चाहिँ मेरो माया र इमान्दारिताको चिनो हुनेछ।
चिन्ह हुनेछ। अब आजदेखि म तपाईँको हुँ, किनभने तपाईँ चाहिँ मेरो हुनुहुन्छ।
अब आजदेखि म तपाईँको हुँ, किनभने तपाईँ चाहिँ मेरो हुनुहुन्छ।
यो औँठीद्वारा म आफैलाई तपाईँको भोलिको लागि सुम्पिदिन्छु।
यो औँठीद्वारा म आफैलाई तपाईँको भोलिको लागि सुम्पिदिन्छु।
हस्, धेरै धन्यवाद है। उहाँलाई फेरि पनि ताली बजाउनु र उहाँलाई बधाई छ है एकदमै। यसै कारणले हाम्रो विशेष गरी प्रार्थना यही छ कि उहाँहरू दुई विशेष गरी एक प्रकारले यो संसारको ज्योति बनुन् भनेर। र जसो यहाँ गीतहरू गाउँदै गर्छ हाम्रो गोमा बहिनी र विजय भाइ गएर एउटा एउटा क्यान्डल उठाउन सक्नुहुन्छ। तपाईँ उतापट्टिको बहिनीले यतापट्टिको आफ्नो साइडको अनि ठुलो क्यान्डल बालिदिनुहोस् ल, हुन्छ? ओके, गीत हुँदै रह्यो, हुन्छ।
आज पनि उही दिनुभएको प्रतिज्ञालाई पुरा गर्छन् नै। दादीका परमेश्वर आज पनि उही दिनुभएको प्रतिज्ञालाई पुरा गर्छन् नै। उपस्थिति जो त्यो थियो बगैँचा अदनमा, आनन्द लिएर आउनुभयो हाम्रो यस हृदयमा। उपस्थिति जो त्यो थियो बगैँचा अदनमा, आनन्द लिएर आउनुभयो हाम्रो यस हृदयमा। खोज्ने साथी जीवनको काम हो यो तपाईँको, भविष्य बनाउने सब योजना हो तपाईँको। खोज्ने साथी जीवनको काम हो यो तपाईँको, भविष्य बनाउने सब योजना हो तपाईँको, तपाईँको। परमेश्वरलाई धन्यवाद सदा चढाउँछौँ। यस दिनमा आज यी दुईलाई ल्याउँछौँ। परमेश्वरलाई धन्यवाद सदा चढाउँछौँ। यस दिनमा आज यी दुईलाई ल्याउँछौँ। तालिका परमेश्वर आज पनि उही दिनुभएको प्रतिज्ञालाई पुरा गर्छन् नै। तालिका परमेश्वर आज पनि उही दिनुभएको प्रतिज्ञालाई पुरा गर्छन् नै। इच्छा हजुरले प्रार्थनाको विवाह ग्रहण गर्नुभयो तपाईँले, पुरो गर्नुभयो आज यो इच्छा हजुरले। प्रार्थनाको विवाह ग्रहण गर्नुभयो तपाईँले, नयाँ घरको बिहानी देखाउनुभयो हामीलाई, महिमा जय जयकार स्तुति ख्रीष्ट राजालाई। नयाँ घरको बिहानी देखाउनुभयो हामीलाई, महिमा जय जयकार स्तुति ख्रीष्ट राजालाई, राजालाई। परमेश्वरलाई धन्यवाद सदा चढाउँछौँ। यस दिनमा आज यी दुईलाई ल्याउँछौँ। परमेश्वरलाई धन्यवाद सदा चढाउँछौँ। यस दिनमा आज यी दुईलाई ल्याउँछौँ। तालिका नै। आदिका परमेश्वर आज पनि उही दिनुभएको प्रतिज्ञालाई पुरा गर्छ नै।
हुन्छ, हामी आजको यस विवाह कार्यक्रमको हामी लगभग लगभग हामी अन्त्यतिर हामी आइसकेका छौँ। अबको समय हामी भर्खरै विवाह हुनुभएको अर्थात् अब विधि अनुसारले उहाँ विवाह बन्धनमा बाँधिनु भएको छ र दुलहा र दुलही अर्थात् श्रीमान र श्रीमती भनेर घोषणा गरिदिनको लागि पनि म आदरणीय पास्टर पङ्कज दाजुलाई आग्रह गर्दछु। साथै यो समयमा यदि तपाईँहरू अगुवाजन हुनुहुन्छ भने हामी दुलहा र दुलहीको निमित्त हामी प्रार्थनामा जानेछौँ। अनि यो समयमा नै हामी भर्खर विवाह बन्धनमा बाँधिनु भएको, विधिपूर्वक विवाह बन्धनमा बाँधिनु भएको नवजोडीलाई हामी विवाह सर्टिफिकेट पनि दिनेछौँ। साथै विवाह सर्टिफिकेटमा हस्ताक्षर पनि उहाँहरूले गर्नुहुनेछ र उहाँहरूको विवाहको लागि साक्षी स्वरूप सायद तपाईँहरू कतिजनाले अघि थाहा पाइसक्नु भएको छ, हामी तपाईँहरूलाई पनि अनुरोध गर्न चाहन्छौँ कि विवाहको सर्टिफिकेटमा हस्ताक्षर गरिदिनु हुनको लागि। हुन्छ, म यो समय सबैभन्दा सुरुमा प्रार्थनाको लागि म अनुरोध गर्न चाहन्छु। तपाईँहरू अगुवाजनहरू हुनुहुन्छ भने कृपया गरिकन अगाडि आएर दुलहा दुलहीलाई आशिषको प्रार्थना गर्न सक्नुहुनेछ।
हुन्छ, हामी हाम्रो एक दुईजना अगुवाहरू आउँदै हुनुहुन्छ, हामी प्रार्थना गर्नेछौँ र विजय भाइ र गोमा बहिनी चाहिँ घुँडा टेक्नुपर्ने हुनेछ आफैले है। त्यसको लागि हामी प्रभुको हातमा हामी समर्पण गर्नेछौँ यी दुईजनाको लागि।
बाबुलाई अनि विशेष गरी गोमा नानीलाई आज पुरानो पर्खाइबाट प्रभु तपाईँले एकसाथ खुसी हुनलाई यो जोड्नु भएको छ। हामी विशेष तपाईँलाई धन्यवाद दिन्छौँ। परमेश्वर पिता, हामी तपाईँ परमेश्वरले जसरी आदम र हव्वालाई त्यो आशिष दिनुभयो र एकसाथ भेला गराउनु भयो, विवाह गराउनु भयो, आज त्यही अनुरूप प्रभु आज यहाँ विवाह भएको छ। परमेश्वर आजदेखि उसो एक अर्कामा एउटै भएका छन् परमेश्वर। अब यो जोडीलाई कुनै रीतिले, कुनै किसिमले, कुनै परीक्षाले, कुनै पनि दुष्टहरूले छुटाउन नसकेको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। परमेश्वर पिता, यो जोडीलाई एकतामा, प्रेममा, सरसल्लाहमा एकदम अगाडि नमुना एउटा मण्डलीमा, परिवारमा एउटा खुसी र आनन्दको साथ नमुना बनाएर जिउन तपाईँलाई सहायता गर्नु।
हुन्छ, हामी म प्रार्थना गरिदिनेछु है। ल, तपाईँले मसँग आमेन भन्नुहोस् है।
धन्यवाद दिन्छौँ।
र हामी विशेष गरी विजय भाइ र विशेष गरी गोमा बहिनीलाई हामी तपाईँको हातमा ल्याउनेछौँ। प्रभु, जसरी भाइ बहिनीहरू जसरी विवाह बन्धनमा बासाहरू बाँधेको छन्, औँठीहरू साटसाट गरेको छन्, प्रभु यी सबै तपाईँले गर्नुभएको विधि अनुसार उनीहरूले आज तपाईँमा जुन प्रतिज्ञा छन् लिएको छन्, बाँडेको छन् परमेश्वर, प्रभु तपाईँ साक्षी हुनुहुन्छ। अनि साथै साथ परमेश्वर यहाँ भएको यतिजना प्रियजनहरूको साक्षीमा यो कुरो भएको छ। हामी विशेष प्रार्थना गर्छौँ अबदेखि उपरान्त तपाईँ परमेश्वर उनीहरूको जीवनलाई देखरेख गरिदिनुहोस्। प्रभु तपाईँको हातमा हामी दुईजनालाई समर्पण गर्दछौँ। प्रभु तपाईँ परमेश्वरलाई आशिष दिनुहोस्, जोगाउनुहोस् परमेश्वर। सबै आउने बाणहरूदेखि, आउने सबै अडचनदेखि, बाधादेखि, सानोतिनो कुरोदेखि तपाईँले जोगाउनुहोस् भन्ने प्रार्थना गर्छौँ। तपाईँको आशिष उनीहरूको जीवनमा दिनुहोस्। तपाईँले सरसल्लाहमा बढ्नलाई, प्रेममा एकादशलाई परमेश्वर साँच्ची नै तपाईँले प्रेम गरे जस्तै प्रेम गर्नलाई सिकाउनुहोस् अनि तपाईँ परमेश्वरले नै अनुग्रह गर्दै लानुहोस् भन्ने प्रार्थना गर्छौँ। प्रभु तपाईँको आशिष अनुग्रह हामी यी तपाईँको छोराछोरीमाथि बोल्दछौँ। धन्यवाद छ यो समयको लागि। सबै आशिष माग्दै येशू ख्रीष्टमा हामी माग्दछौँ।
ताली बजाइदिन सक्नुहुन्छ सबैजनाले।
अहिले अलिक राम्रो भयो।
हुन्छ, यस लगत्तै हामी सर्टिफिकेटमा हामी हस्तान्तरणको लागि अर्थात् हस्ताक्षरको लागि हामी जानेछौँ। फेरि पनि म भर्खरै विवाह बन्धनमा बाँधिनु भएको हाम्रो विजय गदालज्यू साथै गोमा लगुनज्यूलाई बधाई भन्न चाहन्छु। हुन्छ, अब हामी सर्टिफिकेटमा हस्ताक्षर गर्नेछौँ।
चिन्ह, सर्टिफिकेट।
विशेष गरी अब भाइ बहिनीलाई विशेष गरी मेरो अन्तिम वचन भन्नुपर्दा है, अबदेखि तपाईँहरू दुई होइन एक हुनुभयो है। र विशेष गरी अघि भाइले पढेको वचन हामी भन्छौँ इफिसीको पुस्तक 5:25 है, पति आफ्नो पत्नीलाई, हरूलाई रहेछ, हरू चाहिँ होइन है, सबैलाई सम्बोधन गरेको विशेष गरी पति आफ्नो पत्नीहरूलाई विशेष गरी कसरी प्रेम गर लेखेको छ भने, प्रेम गर जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र तिम्रो निम्ति आफैलाई अर्पण गर्नुभयो है। कसरी प्रेम गर्नुभयो? प्राण दिएर। अब भाइको स्थिति यस्तो हुन्छ कि दिनदिनै उहाँ मर्नुपर्ने हुन्छ। कतिपल्ट होइन मलाई यो गर्नु मन परेको छ तर हुँदैन है, गोमालाई खुसी मिल्दैन त्यो गरेपछि होइन। अब त्यो हो, मर्नु भनेको फेरि मर्नै भनेको त होइन, तर दिन प्रतिदिन तपाईँको त्यो एउटा समय आउँछ जतिखेर चाहिँ तपाईँ आफ्नो इच्छा होइन तर कसको इच्छा पहिला राख्नु पऱ्यो, गोमा बहिनीको इच्छालाई पुरा पहिला राख्नुपर्ने हुन्छ है। अनि याद गर्नु पऱ्यो तपाईँलाई चाहिँ विशेष गरी तपाईँलाई एउटा हस्बेन्ड श्रीमान बनाउनु भएको छ, अनि तपाईँले तपाईँको पत्नीलाई गोमालाई अब के गर्नु पऱ्यो, प्रेम गर्नु पऱ्यो। कसरी? जसरी ख्रीष्टले तपाईँलाई प्रेम गर्नुभयो। कसरी प्रेम गर्ने भने तपाईँलाई थाहा छ होइन, त्यसरी तपाईँले प्रेम गर्नुहोस्। अनि जुन प्रेम चाहिँ एउटा बलिदान स्वरूप प्रेम भन्छ है। बलिदान भनेको बुझ्नुहुन्छ नि, बलिदान भनेको अरूको लागि चढाउने कुरो होइन, बलिदान हुनु पऱ्यो है। अनि जसमा चाहिँ के हुन्छ भने तपाईँ हरेक दिन बलि चढ्नु पर्ने हुन्छ है। त्यो कुरो विचार्नु होला। अब सोच्दै होला हैट तेरो किन गरेछु मैले भन्दै भन्दै जाँदा है, पङ्कज दाइले के भन्दैछ भनेर है। र विशेष गरी अब तपाईँको एउटा जिम्मेवारी के छ भने तपाईँले उहाँलाई देखरेख गर्नु पर्यो है, उहाँको विशेष गरी खाँचोहरू के छ हेरविचार गर्नु पर्यो है, आत्मिक खाँचोहरू, शारीरिक खाँचोहरू है। अनि विशेष गरी तपाईँलाई म एकदमै उत्साह गर्न चाहन्छु, तपाईँ चाहिँ यस्तो तपाईँ एउटा के भन्छ श्रीमान हुनु पर्यो जसले प्रभुको वचनलाई एकदमै प्रेम गर्छ। अनि तपाईँले त्यो वचन चाहिँ खालि पढेर सुनेर मात्र होइन, पालन गर्ने भएर तपाईँले श्रीमतीलाई देखाउनु हुनेछ। अनि त्यसमा तपाईँले वचन अनुसार तपाईँले के गर्नुहुन्छ, त्यसमा एउटा फाउन्डेसन, एउटा जग बनाउनुहुन्छ भनेर म आशा गर्दछु है। अनि तपाईँ यस्तो मानिस हुनुहोस्, यस्तो एउटा श्रीमान हुनुहोस् भनेर म तपाईँको पत्नीको लागि आग्रह गर्छु, जुन पतिले वचनलाई स्थान दिन्छ, जुन पतिले पत्नीको लागि प्रेम गर्दछ, प्रार्थना गर्दछ पत्नीको लागि, जुन पतिले पत्नीलाई उत्साह दिँदैछ हरेक दिन है। अनि विशेष गरी अर्को सबैभन्दा उत्तम कुरो चाहिँ के छ, तपाईँ चाहिँ उहाँको हरेक दिन बेस्ट फ्रेन्ड हुनुहुनेछ है। अनि श्रीमान भएपछि एक दुईवटा कुरो विचार्नु पर्ने चाहिँ तपाईँ चाहिँ सुन्नुमा छिटो हुनु पर्यो है, बोल्नुमा ढिलो गर्नु पर्यो है, अनि रिसाउनुमा ढिलो। यो कुरा तिनवटा कुरा चाहिँ राम्ररी गर्नुभयो भने जीवन राम्रो हुनेछ है। विशेष गरी के फेरि एकचोटि भन्छु, सुन्नुमा छिटो। कोही बेला हामी श्रीमानहरू कान थाप्दै थाप्दैन, श्रीमतीले 25 चोटि भनिसक्यो एउटा कुरो पनि लगाइदिँदैन होइन, छिटो हुनु पऱ्यो। यस उसले मलाई के भनेछ, आज दाल लिएर जानुपर्छ, दाल है, गाडी रोकेर पनि दाल लिएर जानु पऱ्यो, बुझ्नुभयो? एकदम याद गर्नु पऱ्यो। अनि याद राख्नु चाहिँ श्रीमतीहरू सानो सानो कुरोले खुसी हुन्छ, ठुलो कुरो गर्नु पर्दैन, तर राम्ररी गर्नु पऱ्यो है, होइन? नत्र भोलि पर्सिको तपाईँले अस्ति भनेको कुरो गर्नु भएन भन्ने कुरो आउँछ होइन। सो रिमेम्बर, अनि पक्कै नबोलिहाल्ने, फेरि गडबड होला, अनि रिसाउन पनि विचार्ने है विशेष गरी है। अनि विशेष गरी तपाईँले यो याकुबले भनेको एउटा वचन चाहिँ याद गर्नुपर्ने, ऊ चाहिँ के भनेको छ भने, अब मेरो आँखाले चाहिँ अरू कुनै स्त्रीपट्टि मेरो आँखा लाग्ने छैनन् भनेर भनेको छ है। त्यो चाहिँ तपाईँले दृढ मन चाहिँ तपाईँले मनमा राख्नु पर्यो विशेष गरी है। अनि त्यसै कारणले मेरा प्रिय भाइ, मेरो साथी, तपाईँलाई विशेष गरी के भन्छ भने परमेश्वरलाई प्रेम गर्नुहोस्। कसरी? आफ्नो सारा हृदयले, आफ्नो सारा आत्माले, अनि आफ्नो सारा बलले, आफ्नो मस्तिष्कले है। यदि तपाईँले यो गर्नुभयो भने तपाईँको वैवाहिक जीवनमा तपाईँ एकदमै सफल हुनेछ भनेर म तपाईँलाई निर्धक्कसँग भन्न सक्छु तपाईँलाई है। अनि गोमा बहिनी, तपाईँलाई पनि मेरो केही वचन, अन्तिम वचन भन्नुपर्दा होइन, तपाईँलाई तपाईँको आमा बुवाले एकदमै असल प्रकारले तपाईँलाई हुर्काउनु भयो, बढाउनु भयो होइन, तपाईँलाई एकदमै एकदमै सेल्फ कन्फिडेन्ट भन्छ, आत्मविश्वास भएको एउटा स्त्री बनाउनु भयो, डिलाइटफुल, तपाईँ जहिले नि हाँसिरहेको मलाई एकदमै मनपर्छ होइन, एकदमै तपाईँ सबै कुरोमा इन्जोय गर्नुहुन्छ है, एकदमै एकदमै राम्रो प्रकारले तपाईँ पेस आउनुहुन्छ, एकदमै खुसी लाग्छ है, ट्यालेन्टेड हुनुहुन्छ है। अनि एकदमै म उत्साहित छु परमेश्वरले तपाईँ दुईजनाको जीवनमा अब चाहिँ के गर्नुहुन्छ भनेर है। अनि पत्नीको लागि पनि वचन छ है, फेरि श्रीमानको लागि मात्रै छ भनेको होइन, पत्नीको लागि पनि रहेछ है। पत्नीको लागि के छ भने त्यही 5:22, पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्नो पतिको अधीनमा बस है। कति गाह्रो है, हो कि होइन? फेरि एकचोटि पढ्थेँ म राम्ररी है। पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्नो पतिको अधीनमा बस्छ। हेर्नुहोस् है, ओहो अधीनमा बस्नु त गाह्रो हुन्छ होइन, तपाईँले उहाँको विचार गर्नुहोस्, तपाईँलाई कसरी प्रेम गर्नुपर्छ अरे, ख्रिस्टले गरे जस्तै। गाह्रो छ नि उहाँलाई झन् होइन, तपाईँ उहाँको अधीनमा अवश्य प्रेम गर्नुहुन्छ भने न बिग डिल होइन, तपाईँलाई केही गाह्रो पर्दैन मलाई जस्तो लाग्छ है। अब जसरी विजय भाइले तपाईँलाई चाहिँ त्यो बलिदानको प्रेममा तपाईँलाई डोराउनुहुन्छ, अनि तपाईँले विशेष गरी के गर्नु पर्यो भने तपाईँले इच्छा स्वरूप है, एकदमै स्वेच्छा साथ चाहिँ तपाईँले त्यसमा कदममा कदम मिलाइदिनु पर्यो, अनि जसले चाहिँ परमेश्वरको आदर हुनेछन् है विशेष गरी। अनि एकदमै विचार्नुपर्ने तपाईँले एउटा सम्झना राख्ने कुरो चाहिँ परमेश्वरले तपाईँलाई चाहिँ विशेष गरी विजय भाइको सहयोगी बनाउनु भएको, हेल्पर बनाउनु भएको भन्ने कुरो कहिले पनि नबिर्सनु होला। तपाईँ जहिले पनि उहाँको निम्ति एउटा उत्साहको कारण होइदिनुहोस्, अनि जहिले पनि विजय भाइलाई केही पर्दा तपाईँकोमा आएर शरण लिन सकोस्, त्यस्तो एउटा व्यक्ति होइदिनुहोस् भनेर मेरो प्रार्थना दिएछ। अनि विश्वास योग्य सबै कुरामा रहिदिनुहोस् होइन। अनि विशेष गरी एउटा कुरो याद राख्नुहोस् कि विजय भाइ चाहिँ घरको के हुनुहुन्छ, सुन्नुहोस् है, विजय भाइ चाहिँ घरको शिर हुनुहुन्छ भने तपाईँ चाहिँ घरको मुटु हुनुहुन्छ नि फेरि है, you are the heart of the house भन्छ है। त्यही लागि विजय भाइ चाहिँ घरको शिर हुनुहुन्छ भने तपाईँ चाहिँ उहाँ त्यो घरको मुटु हुनुहुन्छ भनेर कहिले पनि तपाईँले त्यो बिर्सिनु भएन। अनि त्यो लागि तपाईँले जहिले पनि सधैँ विजय भाइलाई परमेश्वरलाई खोज्नुमा सहायता गर्नुहोस्। अनि विशेष गरी तपाईँको घरमा त्यो सधैँ खुसी कसरी तपाईँले लाउन सक्नुहुन्छ, त्यो हाँसो है, त्यो शान्ति भन्ने कुरो सधैँ तपाईँले याद गरिदिनुहोस् भनेर। अनि गुमा बहिनी तपाईँलाई पनि यही छ, विशेष गरी एउटा बहिनी को हैसियतले, एउटा पास्टर बुवाको हैसियतले म तपाईँलाई के भन्छु भने तपाईँले पनि परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा आत्माले, आफ्नो सारा बलले, आफ्नो सारा मस्तिष्कले तपाईँले के गर्नुहोस्, परमेश्वरलाई प्रेम गर्नुभयो भने तपाईँ दुवैजना फेरि पनि उहाँलाई भने जस्तो तपाईँको बिहामा के हुनेछन्, एकदमै तपाईँहरू सफल हुनुहुनेछ। यसैले अब विशेष गरी परमेश्वरले दिएको अभिषेक दिनुभएको कारणले गर्दा, किनभने राज्यले पनि विशेष गरी मान्यता दिन्छन्, अनि अर्को चाहिँ विशेष गरी परमेश्वरको प्रेमले यो कुरो पारित गर्दछन्। अनि जुन अधिकार चाहिँ मलाई दिनुभएको छ परमेश्वरको सुसमाचारको खातिर, जुन येशू ख्रीष्ट द्वारा मैले पाएको छु, अब विशेष गरी म तपाईँ दुवैलाई विशेष गरी श्रीमान श्रीमती भनिकन घोषणा गर्दछु है। अब आजदेखि उहाँ चाहिँ के हुनुहुन्छ भने श्रीमान श्रीमती, अब विजय गदाल या त mister and Mrs Gadal family भनेर चिन्छ हामी। यस के कसो एकचोटि जोडले ताली बजाइदिनु नि एकचोटि है। अब यो सबैलाई म इन्ट्रोड्युस गर्न चाहन्छु, मिस्टर एन्ड मिसेस विजय गदाल फ्यामिली है, विशेष गदाल फ्यामिली। एकचोटि ताली बजाएर हामी स्वागत गर्नेछौँ। र अब हामी अन्तिममा आएको छौँ। अब सिद्धि है, अब सिद्धि भने चाहिँ सिद्धि है। र जानुभन्दा पहिले अघि जे जति हामीले कुरो गऱ्यौँ, अब भाइ र बहिनीले विशेष गरी त्यो गर्ने कुरो चाहिँ हामीले एउटा उपहार दिने गरेको छौँ। त्यो चाहिँ यो भित्र छ बाइबल, यो चाहिँ मण्डलीबाट हामी तपाईँलाई दिनेछौँ। अनि विशेष गरी यो चाहिँ तपाईँ र तपाईँको परिवारको फाउन्डेसन भएको होस्, परमेश्वरलाई खोज्ने कुरोमा, अनि परमेश्वरलाई आशिष दियो। त्यसपछि हामी प्रार्थना गरेर यहाँबाट त्यसपछि सूचनाहरू छ भने भाइले भन्नुहुन्छ। र यो भाइ र बहिनीको लागि दुवैजनालाई हाम्रोबाट उपहार है हुन्छ। अब हामी राख्नेछौँ र म एउटा फेरि पनि बिदा लिन चाहन्छु। अब बाँकी जति पनि कार्यक्रम छ हाम्रो सुरेन्द्र भाइले तपाईँलाई जानकारी दिनुहुनेछ।
हाम्रो विवाह कार्यक्रम यहीँ समाप्त भएको छ। यस लगत्तै हामी एउटा गीत गाउनेछौँ। तपाईँको पर्चामा भएको पछाडिपट्टि हेर्नुहुन्छ भने त्यहाँनिर गीत नम्बर 3, त्यो गीत गाउँदै गर्दाखेरि यहाँबाट दुलहा र दुलही हात समाएर है, फेरि हात छोड्न पाउनुहुन्न नि, अब हात समाएर यहाँबाट बिस्तारै निस्केर जानुहुनेछ। सो समयमा फेरि म तपाईँलाई पुनः आग्रह गर्न चाहन्छु, तपाईँहरू जुन स्थानमा हुनुहुन्छ त्यो स्थानबाट उहाँहरूको आदरको निमित्त कृपया गरेर उठिदिन सक्नुहुन्छ। र विवाह भन्ने बित्तिकै हामीलाई भोजको याद आउँछ। त्यसपछिको समय तपाईँले उहाँलाई भेटघाट गरिसक्नु भएपछि बाहिर भोज तयार भएको छ, बिहा भोज खाएर कृपया गरिकन बिहा भोज खाएर मात्र गइदिनु होला अनुरोध गर्दछौँ। हुन्छ, हामी गीत गाउनेछौँ अनि यस समयमा बिस्तारै दुलहा र दुलही तपाईँहरू बिस्तारै आउन सक्नुहुन्छ। फेरि पनि हामी तपाईँ प्रभुमा धन्यवादी छौँ कि कसरी प्रभु तपाईँले आज दुईलाई प्रभु तपाईँले एक बनाउनु भएको छ। हाम्रो विजयज्यू साथै गोमाज्यूलाई तपाईँले आफ्नो शरीरमा एक गर्नुभयो। हामी तपाईँलाई धन्यवाद भन्दछौँ। आजदेखि जसरी उहाँहरू अब जिउनुहुनेछ, दुई होइन तर एक भएर तपाईँ ख्रिस्टको लागि प्रभु तीन सूत्रले बाँधिएको डोरी झैँ भएर जिउनलाई चाहेको अनुग्रह गरिदिनुहोस् भन्ने हामी प्रार्थना माग्दछौँ। तपाईँ परमेश्वरबाटको प्रशस्तताको आशिष उहाँहरूको जीवनमा हामी बोल्दछौँ, सबै कुरा माग्दछौँ। आमेन।
येशूको आदर गर्ने, यो घर बनोस् तपाईँलाई मनपर्ने, यो घर बनोस् तपाईँलाई मनपर्ने।
हामी यो हाम्रो अगाडि यहाँ केक राखिएको छ। यो केकले चाहिँ के जनाउँछ भने उहाँले चाहिँ अब एउटा नयाँ जीवन सुरुवात गर्दै हुनुहुन्छ, जसमा चाहिँ उहाँहरू दुई चाहिँ एउटै हुनुहुन्छ, उहाँले एउटै काम गर्नुहुन्छ, एउटै घरमा बस्नुहुन्छ, एउटै परिवारमा जिउनुहुन्छ भन्ने कुरा देखाउनको लागि चाहिँ यो केक छ।
घुम्टो अलि माथि गर्दैन, घुम्टो।
तपाईँले ताली बजाइदियो। ल अब तपाईँहरू उहाँलाई।
शुभकामना तिमी दुईलाई, विवाहित जीवन यो सफल बनोस्। इन्द्रेणी जस्ता ती सपना तिम्रा फुल झैँ फुलेर साकार बनोस्, फुल झैँ फुलेर साकार बनोस्। शुभकामना तिमी दुईलाई। दाम्पत्य जीवनको यात्रा तिम्रो हरेक पाइला सुगम बनोस्। दाम्पत्य जीवनको यात्रा तिम्रो हरेक पाइला सुगम बनोस्। गर्छौ बिन्ती यही नै हामी तिमी प्रभु साथ होस्, तिमी बीच प्रभु साथ होस्। शुभकामना तिमी दुईलाई। हामीलाई तिमीले दिएका ती माया अरूलाई पनि अब बाँडी हेर। हामीलाई तिमीले दिएका ती माया अरूलाई पनि अब बाँडी हेर। प्रभुको नजरमा यो असल कुरा हो, देखाइदेऊ उदाहरण बनेर, देखाइदेऊ उदाहरण बनेर। शुभकामना तिमी दुईलाई।
ईश्वरको सृष्टिमा आज सुन्दर दुई फुल फुल्यो, ईश्वरको सृष्टिमा आज सुन्दर दुई फुल फुल्यो।
धरतीको आँगनमा जसलाई ईश्वरको आशिष मिल्यो, धरतीको आँगनमा जसलाई ईश्वरको आशिष मिल्यो।
मागौँ आशिष ईश्वरसँग यी दुई जोडीको लागि, नयाँ साइनो नयाँ जीवन उज्जवल भविष्यको लागि, नयाँ साइनो नयाँ जीवन उज्जवल भविष्यको लागि।
यो जोडीको जीवनमा दिया बलसको आँखा नलागोस्, यो जोडीको जीवनमा दिया बलसको आँखा नलागोस्।
दुई आत्माले प्रार्थना गर्दा कठिनाई दूर भागोस्। यही छ है हामी सबको यो जोडीलाई कामना, निराशाको बन्धन तोड्न सधैँ गर्नु प्रार्थना।
उपस्थिति जनाइदिनु भयो र साथसाथै तपाईँहरूको उपस्थितिको कारणले गर्दाखेरि हामीहरू धेरै नै धन्यवादी छौँ। जसरी तपाईँहरूले निमन्त्रणा स्वीकार गरिदिनु भयो, घरकै आफन्तीहरू अनि दुई परिवारहरू जसरी एकसाथ बाँधिएका छन्। अनि हामीले यो कार्यक्रम चाहिँ किन गर्दैछौँ भने हामीले मगनीको बेला चाहिँ हाम्रो गोमा बहिनीको परिवारलाई चिनाउने काम भएको थियो होइन। मगनीको कार्यक्रममा जतिजना नि मगनीमा आउनुभएको थियो उहाँहरूलाई राम्रोसँग थाहा छ।
त्यसै गरेर आज चाहिँ जसरी विवाह सुसम्पन्न भएको छ र यहाँबाट जसरी उहाँहरू जाँदै हुनुहुन्छ दुलहीलाई लिएर, अनि योभन्दा अगाडि चाहिँ हामीले एउटा यो कार्यक्रम चाहिँ किन राखेका भन्दा हामीहरू इसाईहरू परमेश्वरलाई प्रेम गर्नेहरू, जति हामी परमेश्वरलाई प्रेम गर्छौँ, आदर गर्छौँ, आफ्नो आफन्तीजनहरूलाई पनि हामी त्यति नै आदर गर्छौँ र उहाँहरूलाई हामी एकदमै आदरणीय ठान्छौँ। अनि हाम्रो जुन नयाँ घर जोडिएको छ, अनि यो घरको विशेष गरेर हाम्रो विजय सरको फ्यामिलीलाई चाहिँ आज चाहिँ प्रभु तपाईँलाई यो समयको निम्ति, यो अवसरको निम्ति आज तपाईँले सुन्दर दिन दिनुभयो। अनि कुनै पनि त्यस्तो अप्रिय घटनाहरू हुनदेखि तपाईँले जोगाउनु भयो। यो दिनलाई तपाईँले प्रभु एउटा आशिषमय दिन बनाउनु भयो। अनि जसरी हाम्रो विजयको निम्ति हामीले प्रार्थना गरिरहेका थियौँ, गोवा बहिनीको निम्ति हामीले प्रार्थना गरिरहेका थियौँ, अनि साँच्चै नै प्रभु त्यो दिन आज पुरा भयो। अनि साँच्चै नै तपाईँले एउटा सुन्दर घर बनाउनु भएको छ। अनि जसरी भजन सङ्ग्रहमा लेखिएको छ, परमप्रभुले नै घर नबनाउनु भए त बनाउनेहरूले व्यर्थमा परिश्रम गर्छन्। अनि यो घरलाई साँच्चै नै हामी विश्वास गर्छौँ परमप्रभुले बनाउनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो दुई परिवारको निम्ति। अनि जुन अलग अलग परिवारहरू आज एक हुन गएका छन्, उहाँहरूलाई जसरी घरमा रहँदाखेरि आदर गर्नुपर्ने कुराहरू, एकअर्कालाई इज्जत गर्नुपर्ने कुराहरू तपाईँले अहिलेदेखि नै प्रभु तपाईँले कायम गरिदिनुहोस्। आशिष माग्छौँ। सबै बिन्ती प्रार्थना येशू ख्रीष्टको चयनित पवित्र नाममा।
हाम्रो घरपट्टिको अनि उहाँ चाहिँ मामा, उहाँ चाहिँ अङ्कल अनि आन्टी, उहाँ चाहिँ मम्मी, मम्मी, उहाँ चाहिँ दादा, बुवा, मम्मी।
जुन कुराहरू घरमा उहाँले सिक्नु भएको छ त्यो कुराहरू घरमा कतिवटा कुराहरू देखाउनुहुन्छ। हामी अन्तिम प्रार्थना गरिदिन चाहन्छौँ। अनि हाम्रो गुरुबा अगाडि आउनुहुन्छ र प्रार्थना गरिदिनुहुन्छ र हामीहरू यहाँबाट।
त्यसै कारण हाम्रो भाइ बहिनीलाई बिदाई गर्छ है आज है हुन्छ। र फेरि पनि वान्स अगेन भाइ बहिनीलाई कङ्ग्रेचुलेसन्स, एकदमै हाम्रो हार्दिक बधाई भन्नुपर्दा। अन्त अबको जीवन चाहिँ तपाईँहरूको एकदम आशिषमय होस् भनेर हाम्रो प्रार्थना तपाईँको निम्ति। अरू हामी प्रार्थना गर्नेछौँ है। हो, हामी विशेष प्रार्थना गर्छौँ हाम्रो विजय भाइ गोमा बहिनीको लागि। धन्यवाद चढाउँछु यो दिनको लागि। तपाईँले परमेश्वर यसरी एक बनाउनु भयो, हामी तपाईँलाई धन्यवाद भन्छौँ। अब जसरी यी भाइ बहिनी जसरी अब फेरि पनि गाउँतिर लाग्नेछन्, जो बाटोघाटोमा तपाईँले सुरक्षा दिनुहोस्। सबै कुरामा तपाईँ परमेश्वरको त्यो जाने गाडीमा तपाईँको अनुग्रह भएको छ प्रार्थना गर्छौँ। अनि परमेश्वर तपाईँले आशिष दिनुहोस्। खुसीको सन्देश लिएर गाउँमा जाँदै हुनुहुन्छ, त्यस गाउँमा पनि एउटा तपाईँको आशिषहरू हो, तपाईँको एउटा खुसी त्यहाँ भएको छ प्रार्थना गर्छौँ। प्रभु धन्यवाद छ। अब भाइ बहिनीलाई चाहिने सबै कुरोहरू तपाईँले जुटाइदिनुहोस् भन्ने प्रार्थना गर्छौँ। साथै साथ परमेश्वर यहाँ भएका हामी थुप्रै परमेश्वर भाइको परिवारहरू, बहिनीको परिवारहरू सबैलाई आशिष दिनुहोस् परमेश्वर। उहाँहरूलाई विशेष गरी जसरी यो ठुलो दिनमा तपाईँले सहभागी गर्नलाई हुनलाई सहायता गरिदिनु भयो, धन्यवाद चढाउँछौँ। प्रत्येकलाई व्यक्तिगत रूपमा परमेश्वर तपाईँले आशिष दिनुहोस्। तपाईँले उहाँहरूको जीवनमा हरेक कुरामा तपाईँ परमेश्वरले बाटो देखाउनुहोस् भन्ने हामी प्रार्थना गर्छौँ। धन्यवाद छ परमेश्वर भाइ बहिनीको लागि। तपाईँको आशिष हामी बोल्दैछौँ। तपाईँको प्रेम उहाँको जीवनमा सधैँ रहिरहोस् परमेश्वर। ज्योति झैँ तपाईँले चम्काउनुहोस् भन्ने प्रार्थना गर्छौँ। अनि सधैँ सबै कुरामा परमेश्वर तपाईँलाई खोज्ने जीवन तपाईँले बनाउनुहोस् भन्ने प्रार्थना गर्छौँ। धन्यवाद चढाउँदै आदर प्रशंसा तपाईँलाई दिँदै बिन्ती येशू ख्रीष्टको नाममा माग्छौँ। आमेन।
बिदाईको दिनैमा बिछोडको बेला फुट्दछ मनको थैला, हो नयनबाट फुट्दछ मनको थैला,